दर्शकबिन, सदाको लागि आफ्नो श्रीमान र घर छोडेर हिँडेकी भुन्टी यतिखेर भने माइती घर पुगिसकेपछि आफ्नो पेटमा गर्भ रहेको कुरा थाहा पाएकी छिन् भुन्टीले। तसर्थ आफ्नो पेटमा गर्भ रहेको कुरा थाहा पाइसकेपछि भुन्टी भने एकतर्फबाट भुन्टीको मनमा एकदमै पीडा भएको छ भने अर्को तर्फबाट आफ्नो पेटमा गर्भ रहेको कुरा थाहा पाएपछि भुन्टी भने हर्षित भएको हामीले देख्न सकिन्छ। दर्शकबिन, यतिखेर यो सबै कुराहरू भूपेन्द्रले थाहा पाइसकेपछि भुपेन्द्र दौडेर आफ्नो ससुराली आएको हामीले देख्न सकिन्छ। आफ्नो श्रीमती भुन्टीको पेटमा गर्भ रहेको कुरो थाहा पाएपछि भुपेन्द्र खुसी र हर्षले एकदमै गदगद भएर सबै कुराहरू बिर्सेर भुन्टी लिनका लागि माइती घर यानि कि भूपेन्द्रको ससुराली आइपुगिसकेका छन्। तसर्थ ससुराली आइपुगेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अब म तिमीलाई धेरै माया गर्छु अनि तिमीलाई म घर लाँदिनँ, तिमीलाई म यही सहरमा कोठा लिएर तिमीलाई राख्छु र तिमी र म मात्रै बस्छु। पहिले पनि यस्तो पेटमा गर्भ भएको बेलामा आमाले गर्दा हाम्रो बच्चा खेर गएको थियो, तसर्थ अब म तिमीलाई गाउँको घरमा पठाउँदिनँ, म सँगै राख्छु भनेर फकाइ फुल्याइ गरेर भुन्टीलाई भूपेन्द्रले लान खोजेका छन्। हो दर्शकबिन, यो कुराहरू उता गाउँमा बालकुमारीलाई भने थाहा छैन, तर पनि बालकुमारीले भुन्टीलाई भूपेन्द्रले घरबाट निकालिदिएको कुरा थाहा पाएपछि उता एकदमै खुसियाली मनाउँदै आफ्नो जेठी बुहारीसँग मिठो मिठो परिकारहरू बनाउँदै खाँदै गरेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा पनि खुसी छाएको छ। श्रीमान भूपेन्द्रले पनि आफ्नो माइती घरमा आएर आफूलाई सारा पहिलेको कुराहरू बिर्सेर आफूलाई अँगालेकोमा र आफ्नो पेटमा गर्भ भएको, पेटमा बच्चा भएको कुरा आफ्नो भुपेन्द्र यानि कि आफ्नो श्रीमानले थाहा पाएपछि भूपेन्द्रले धेरै माया गरेपछि भुन्टी पनि धेरै खुसी भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यता भुन्टीको माइती यानि कि भूपेन्द्रको ससुरालीमा पनि सबैलाई खुसी छाएको छ। यतिखेर भुन्टीको पेटमा गर्भ भएपछि भुन्टीको आमा र बुवाले पनि नाति र नाति नातिना खेलाउने रहर भएको बेला आफ्नो छोरीको पेटमा गर्भ रहेको थाहा पाएपछि नाति र नातिना खेलाउने रहर पुरा हुने भयो भनेर भुन्टीको आमा र बुवा भने धेरै खुसी भएको हामीले देख्न सकिन्छ। उतापट्टि टोकले र पूर्णिमाको सम्बन्धमा पनि केही सुधार आएको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, पूर्णिमाले टोकले भएको ठाउँमा आएर एकचोटि तपाईँ गएर कान्छी आमालाई ल्याइदिनु पर्यो घरमा, बुवा धेरै चिन्तित हुनुहुन्छ, कान्छी आमालाई हामीले भनेर मान्नुहुन्न, तपाईँ गएर कान्छी आमालाई मनाउनु भयो भने कान्छी आमा आउनुहुन्छ, त्यसपछि बुवा धेरै खुसी हुनुहुन्छ, बुवालाई त्यति पनि खुसी दिलाउन सक्नुहुन्न तपाईँले भनेर पूर्णिमाले टोकलेलाई भनेपछि टोकलेले पनि आफ्नो मुखभरिको जवाब दिएका हुन्छन्। तिमीहरूले पहिले मेरो आमा बिरामी भएर एकदमै पैसाको हाहाकार हुने बेलामा केही पैसा दिएर मलाई सहयोग गर्नुभन्दा तिमीहरूको बुवा र छोरी मिलेर मलाई घरबाट पैसाको सहयोग गर्नुको सट्टामा घरबाट अनेकौँ शब्दहरू, अनेकौँ नराम्रो वचनहरू गरेर घरबाट निकालिदिएको थियो। यतिखेर मेरो अवस्था किन पर्यो, तिमी आफै गएर लिएर आऊ आफ्नो कान्छी आमालाई भनेर टोकलेले भनिरहेका हुन्छन्। तर त्यति भन्न नपाउँदै भुन्टीले दाई आफ्नो श्रीमती यानि कि मेरो प्यारो भाउजूले भनेको कुरो एकचोटि सुनिदिनुहोस् न, एकचोटि मानिदिनुहोस् न भनेर आफ्नो बहिनी भुन्टीले टोकलेलाई बिन्ती गरिसकेपछि टोकले भने आफ्नो बहिनीको खुसीको लागि भए पनि पूर्णिमासँग गएको हामीले देख्न सकिन्छ। र बाटोमा आफ्नो कान्छी आमा यानि कि पूर्णिमाको कान्छी आमालाई लिन जाँदै गर्दा टोकलेले बाटोमा यताउता हेरेर हिँड्दै अवस्थामा खुट्टा ठोकेर लड्ने अवस्थामा पुगिसक्दा पूर्णिमाले हात समातेर बचाएको पनि हामीले त्यस दृश्य पनि देख्न सकिन्छ। तसर्थ पूर्णिमाको मनमा पनि आफ्नो श्रीमान टोकलेप्रति केही माया छ भन्ने यस भावले बुझ्न सक्छौँ हामी। तसर्थ गएर आफ्नो कान्छी आमा भएको ठाउँमा टोकलेले हामी दुवैजना मिलिसकेका छौँ, कान्छी आमा मिलिसकेका छौँ, आमा तपाईँ घर गइदिनु पर्यो, बुवा उता धेरै चिन्ता लिनुभएको छ, तपाईँ घर छोडेदेखि एकचोटि तपाईँ गइदिनु भयो भने बुवा धेरै खुसी हुनेछ भनेर टोकलीले आफ्नो आमालाई बिन्ती बिसाइसकेपछि आफ्नो कान्छी आमा यानि कि पूर्णिमाको कान्छी आमा भने हुन्छ तिमीहरू दुवैजना मिलेको भए र घरमा राम्रो अवस्थामा व्यवहारहरू भएको भए म जान्छु भनेर त्यहाँबाट झोला निकालेर निस्किएको अवस्थामा हामीले देख्न सक्छौँ। तसर्थ सँगसँगै कुराकानी गर्दै घरको गेटसम्म ल्याएर टोकलेले आफ्नो कान्छी आमा र श्रीमती पूर्णिमालाई छोडेका हुन्छन्। तसर्थ टोकलेले भनेका हुन्छन् कि उतापट्टि आमा भर्खरै हस्पिटलबाट डिस्चार्ज भएर आमालाई कोठा लिएर राखेको छु आमा, आमा र बुवा पनि त्यति सन्चो हुनुहुन्न, त्यसैले म चाँडै जानु छ, त्यसर्थ म तपाईहरूलाई यही गेटमा छोडेर जान्छु, पछि कुराकानी गरौँला नि आमा भनेर टोकलेले भनिसकेपछि कान्छी आमाले पनि हुन्छ आमा र बुवा पनि बिरामी हुनुहुन्छ भने तपाईँ जानु होला ज्वाइँ, पछि कुरा गर्दै गरौँला नि भनेर टोकले त्यहाँबाट हिँडेको अवस्था हुन्छ भने उतापट्टि आफ्नो बुवालाई कान्छी आमा लगेर बुझाएपछि पूर्णिमाले आफ्नो बुवा भने धेरै खुसी भएको हामीले देख्न सक्छौँ। तसर्थ कान्छी आमा र बुवा एक अर्काबीच नजर जुदाजुद गरेर धेरै दिनपछि भेटेको माया र ममताहरू त्यहाँनिर सेयर गर्न थालिसकेका हुन्छन् भने उता पूर्णिमा भने अर्को कोठामा गएर आफ्नो श्रीमान टोकलेलाई बाटोमा हिँडिरहेको अवस्थामा पटक पटक फोन कल गरेको हामीले देख्न सकिन्छ। फोन कलमा भनेकी हुन्छन् पूर्णिमाले हेलो भनेर फोन गरेकी हुन्छन्। त्यसपछि टोकले उठाएर भन के भयो तिमीलाई, किन फोन गरेको भन भनेर टोकलेले भनिरहेको हामीले देख्न सकिन्छ। त्यसपछि पूर्णिमाले केही पनि होइन, यसो फोन गरेको, कहाँ पुग्नुभयो भनेर भनिरहेको अवस्था छ भने टोकलेले पनि किन चाहियो र किन कल गरेको भनेर भनिरहेको अवस्थामा हामीले देख्न सक्छौँ। तसर्थ पूर्णिमाले टोकले गइसकेपछि पटक पटक फोन हानेर टोकलेको आवाजहरू सुन्न खोज्नुमा पूर्णिमाको पनि आफ्नो श्रीमान टोकलेप्रति धेरै माया छ भन्ने हामीले बुझ्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर यसरी भुन्टी सिरियलमा टोकले र पूर्णिमाको सम्बन्धमा केही मिलन हुन लागेको अवस्था भएको छ भने उतापट्टि भुन्टीको गर्भमा बच्चा भएको कुरा भूपेन्द्रले थाहा पाएपछि भुपेन्द्र भने खुसी भएर सबै कुराहरू बिर्सेर आफ्नो श्रीमतीलाई अँगाल्दै अब आफूसँगै सहरमा राखेर गाउँघर नपठाइकन आफूसँग सँगै सहरमा राखेर भुन्टीलाई खुसी दिने कुराहरू व्यक्त गरिरहेको हामीले देख्न सक्छौँ भने भुन्टीको यता माइती पक्षको घर परिवारमा पनि सबैजना खुसियाली छाएको हामीले देख्न सक्छौँ। तसर्थ दर्शक पनि यो कुराहरू उतापट्टि भुन्टीको सासू यानि कि बालकुमारीको आमा छोरीलाई पनि पक्कै पनि थाहा छैनन्। यो कुराहरू थाहा पाइन् भने पक्कै पनि बालकुमारीले केही नराम्रो कुराहरू सोच्न सक्छन् र नराम्रो विचारहरू रच्न सक्छन्। तसर्थ पहिले बालकुमारीले यस्तै कारणले पेटमा भएको गर्भलाई हुर्काउन दियो र जन्माउन दियो भने पछि उनीहरूलाई समस्या तुल्याउने छन् भनेर बालकुमारीले पहिले पनि भुन्टीको पेटमा रहेको गर्भलाई तुहाउनको लागि र खेर जानको लागि अनेक यातनाहरू गरेका थिए। अनेक बहानाहरू बनाएर भर्याङमा तेल हालेर भुन्टीको पेटमा रहेको गर्भलाई खेर जाने गरी अनेक षड्यन्त्रहरू गरेका थिए बालकुमारीले। तसर्थ यो कुराहरू उतापट्टि बालकुमारीको आमा छोरीलाई भने थाहा छैनन्, तर भूपेन्द्रको बुवालाई पनि यो कुराहरू थाहा छैन। भूपेन्द्रको बुवाले पनि यो कुराहरू थाहा पाए भने भूपेन्द्रको बुवा पनि धेरै खुसी हुनेछन्, ताकि भूपेन्द्रको बुवाले आफ्नो बुहारी भुन्टीलाई धेरै माया गरेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, भुन्टी सिरियलमा यस्तै खालका प्रतिक्रियाहरू यतिखेर भइरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूमा आजमा प्रस्तुत गर्दै आइरहेका छौँ भन्दै आजको रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद। जय नेपाल।